नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन एचडीको यो चुनाव विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील नेपाली र क्यामेरामा सुजन राणाबाटको साथमा हामी उपस्थित भइसकेका छौँ। यति बेला हामी भन्नुपर्छ 2082 सालमा यो निर्वाचनको करिब करिब हामी मुखमा आइसकेका छौँ। हामी यो सङ्घारमा रहिरहेका छौँ। जेनजी आन्दोलनको जुन प्रक्रिया पश्चात यो निर्वाचन आउन लागेको छ र निर्वाचनका लागि सम्पूर्ण तयारीहरू लगभग तयार भइसकेका छन् भन्ने कुरा निर्वाचन आयोग र निर्वाचन कार्यालयले हामीलाई सूचना दिइरहनु भएको छ भने हामी के के कुराहरू रहेका छन् र कुन कुन कुराहरू व्यवस्थापकीय पक्ष अगाडि बढिरहेका छन् र यसपालिको निर्वाचन र यो निर्वाचनलाई चाहिँ कसरी हेरेको छ र निर्वाचन आयोगले कसरी व्यवस्थापन गर्दैछ भन्ने क्रममा हामी तपाईँलाई जानकारी सँगसँगै शिक्षा प्रदान गर्ने हाम्रो आजको यो प्रयास छ, जसमा हामी माझ हुनुहुन्छ प्रदेश निर्वाचन कार्यालय पोखराका सूचना अधिकारी रुद्र प्रसाद न्यौपानेज्यू हामीसँग हुनुहुन्छ र हामी निर्वाचन आयोगको यो कार्यालयमा आएर उहाँसँगको यो जानकारीमूलक कार्यक्रम प्रस्तुत गर्दैछौँ। कार्यक्रम चुनाव विशेषमा स्वागत छ सर, नमस्ते।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
तपाईँहरूलाई त यसपालि यति बेला त सायद भ्याइ नभ्याइ होला होइन रुद्र सर?
हजुर, हामी अहिले चाहिँ हतारमै काम गरिरहेछौँ।
हतारमै छौँ।
हजुर।
अब के छ तयारी कहाँसम्म पुग्यो, यहाँबाट प्रसङ्ग सुरु गरौँ न सर चुनावको।
हजुर, अब यो फागुनको 21 गते जुन प्रतिनिधि सभा सदस्य निर्वाचन हुन गइरहेको छ, यसको तयारी हामी लगभग अब अन्तिम चरणमा पुगेका छौँ।
हजुर। हजुर।
हामीले सामग्री व्यवस्थापनदेखि लिएर जनशक्ति व्यवस्थापनदेखि लिएर मतदान केन्द्रमा पुर्याउने सामग्रीहरूको चाहिँ तयारी र त्यहाँ खटाउने कर्मचारीहरूको तयारी हामीले लगभग पुरा गरेका छौँ।
हजुर।
अब त्यो सामग्री वितरणपछि अब हाम्रो काम भनेको चाहिँ फिल्डमै हुन्छ, मतदान केन्द्रमै हुन्छ।
फिल्म केन्द्रमै हुन्छ।
हजुर।
अब यो गण्डकी प्रदेशमा 11वटा जिल्ला छन्।
हजुर।
11वटा जिल्लामै यहाँहरूले समन्वय गरेर त्यहाँको सबै प्रक्रिया र सबै व्यवस्थापकीय पक्षहरूलाई चाहिँ तयार गर्नुभएको छ।
हजुर, हाम्रो के हुन्छ भने हाम्रो प्रदेश निर्वाचन कार्यालय पोखरा रह्यो, यस अन्तर्गतका जिल्लाहरूमा पनि हाम्रा निर्वाचन कार्यालयहरू छन्।
हजुर।
त्यहाँबाट निर्वाचन कार्यालयबाट, निर्वाचन अधिकृतको कार्यालयबाट समग्र निर्वाचन व्यवस्थापनका कामहरू भइरहेका छन् र हामीले चाहिँ समन्वयको पाटोमा चाहिँ अरू जिल्लाहरूमा पनि भइरहेका गतिविधिहरूको बारेमा चाहिँ आवश्यक समन्वय चाहिँ हामीले गरिरहेका छौँ।
हजुर। मलाई एउटा कुरो के लाग्छ भने रुद्र सर, जस्तो कि अहिले यो निर्वाचन, यो चुनाव भनौँ न, यसमा चाहिँ थोरै यो चुनावी शिक्षा, निर्वाचन शिक्षा, मतदान शिक्षाको अलिकति कम भएको हो कि त्यसको प्रचार प्रसार कम भएको हो कि भन्ने कुरा मलाई मेरो व्यक्तिगत मेरो चाहिँ मलाई लागेको कुरा के, यसलाई तपाईँ के भन्नुहुन्छ र तपाईँले मतदाता शिक्षा चाहिँ जुन प्रक्रिया छ त्यो कति प्रतिशत दिनुभयो र यसपालिको निर्वाचनमा चाहिँ ती मतदाताहरू चाहिँ तपाईँले प्रदान गरेको शिक्षाबाट चाहिँ कति प्रतिशत सदर हुन्छ भन्नेमा चाहिँ त्यसलाई चाहिँ हामीले के विश्लेषण गर्न सकिन्छ?
हजुर। हजुरले भने जस्तै हामीले मात्र नभइकन नेपालभरि नै सबै जिल्लाका सबै वडाहरूमा चाहिँ हामीले स्वयंसेवकहरू नियुक्ति गरी उहाँहरू मार्फत चाहिँ मतदाता शिक्षा दिइरहेका छौँ।
हजुर। हजुर। अँ अँ
अब यो शिक्षाको दुईटा पक्ष छन्, एउटा मतदानमा धेरैभन्दा धेरै मतदातालाई सहभागी गराउने र अर्को बदर मतलाई कम गर्ने, हालेको भोट चाहिँ मत सदर गराउने।
कम गर्ने हो।
सोही अनुरूप हाम्रो फिल्ड लेभलमा त्यो काम भइरहेको छ भने निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत, टेलिभिजन मार्फत, रेडियो मार्फत अथवा विभिन्न सूचनाहरू पनि मतदाता शिक्षाका दिइरहेको छ। अब यहाँले भने जस्तो अहिले त्यति धेरै ठुलो अलिकति जटिल टाइपको चाहिँ यो मतदान छैन। दुईवटा मतपत्र रहन्छन्, एउटा पहिलो हुने निर्वाचित हुने भन्छौँ हामी, यसलाई प्रत्यक्षतर्फको भएर पनि बुझिन्छ, र अर्को समानुपातिक मतपत्रमा मतदान गर्नुपर्ने हुन्छ।
प्रत्यक्ष।
र त्यसमा स्थानीय तहका निर्वाचनहरूमा एउटै पेपरमा धेरै मतपत्रहरू हुने र मत हाल्न अलिकति जटिल हुने हुनाले हामीले त्यतिखेर अलि ठुलै कार्यक्रमहरू गर्थ्यौँ भने अब यसपालि चाहिँ प्रत्यक्षतर्फको चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा उठ्नुभएका उम्मेदवारहरूको निर्वाचन चिन्ह हुन्छ, त्यसमध्ये कुनै एउटा चिन्हमा मात्रै उहाँहरूले मतदान गर्ने हो भने समानुपातिकतर्फ चाहिँ देशैभरि एकै किसिमको मतपत्र हुन्छ, त्यसमा पनि एउटा मात्रै चिन्हमा मतदाताले मतदान गर्नुहुन्छ।
हुने।
यसरी हेर्दा यसको जटिलतालाई अलिकति मध्यनजर गर्दै अब हामीले अहिले प्रत्येक वडामा स्वयंसेवक नियुक्ति गरी उहाँहरूलाई चाहिँ हाम्रो कार्यालयमा बोलाएर अथवा सम्बन्धित पालिकाबाट मतदाता शिक्षाका सम्बन्धमा जानकारी गराई उहाँहरूले फिल्ड लेभलमा काम गरिराख्नु भएको छ। र अझ महत्त्वपूर्ण अर्को पक्ष भनेको मतदाता शिक्षामा के हुन्छ भने राजनीतिक दलहरूले आफ्ना मतदाताहरूलाई पनि मतदाता शिक्षा दिइरहनु भएको छ। त्यसले गर्दा यसले धेरै ठुलो बदर मत आउला भन्न चाहिँ हामी भन्दैनौँ, र पनि केही मत बदर हुने चाहिँ अब 100% सदर भन्ने चाहिँ कहिले पनि हुँदैन।
त्यो हुँदैन।
हजुर
पक्कै पनि। अब थोरै कुराकानी गरौँ। अब अघि पनि मैले प्रसङ्ग जोडेको थिएँ, प्रदेश गण्डकी प्रदेशको 11वटा जिल्लाको र चाहिँ कतिपय जिल्लाहरू जस्तै मनाङ, मुस्ताङ होइन, केही जिल्लाहरू चाहिँ अलिकति कठिन बाटोघाटोको कारणले गर्दाखेरिको अवस्थामा पनि त्यस जिल्लालाई चाहिँ निर्वाचन जुन प्रदेश कार्यालयले अथवा यो पोखरा कार्यालयले कसरी हेरेको छ?
हजुर हजुर
धेरै चुनौती आउने केही चाहिँ जिल्लाहरू रहिरहेका छन्, तीमध्ये मनाङ मुस्ताङदेखि लिएर केही जिल्लाहरू पर्दछन् होइन।
हजुर हजुर।
यसलाई चाहिँ विशेष कारण विशेष तरिकाले हेरिएको छ या जसरी अरू जिल्लालाई हेरिएको छ त्यसरी नै त्यो यहाँले चाहिँ व्यवस्थापकीय पक्षमा चाहिँ ध्यान दिनुभएको छ?
पक्कै पनि हजुरले भने जस्तै अब हामीले समान रूपले चाहिँ यसलाई हेरेका छैनौँ।
हजुर
अब निर्वाचन आयोगले नै देशभरका हिमाली जिल्लाहरूको चाहिँ डाटा लिएर त्यहाँ भएका समस्याहरू के के हुन्, हिउँपातले गर्दा अथवा अरू समस्याले गर्दा मतदानमा प्रभाव पर्न सक्ने विषय के छ भनेर चाहिँ निर्वाचन आयोगले यो हामी प्रदेश मार्फत जिल्ला मार्फत यसको विवरण सङ्कलन गरिरहेको छ।
हजुर हो हो हजुर
र हामीले पनि गण्डकी प्रदेश अन्तर्गतका केही हिमाली जिल्लाहरू छन्, मनाङ मुस्ताङ मुख्य रूपमा रहे, त्यसका अतिरिक्त हाम्रो म्याग्दी गोर्खाका केही ठाउँहरू पनि हिमाली भेगहरू छन्।
हजुर म्याग्दी गोर्खा हो।
र हामीले मतदानको समस्यामा ती जिल्लाहरूसँग समन्वय गर्दा उहाँहरूले जिल्ला स्तरबाटै पनि सुरक्षा निकाय मार्फत निर्वाचन व्यवस्थापन समितिहरू मार्फत पनि यो कामहरू गरिराख्नु भएको छ। त्यसले गर्दा खासै त्यस्तो ठुलो समस्या आउने भन्ने हामीले देखेका छैनौँ। र पनि मुस्ताङ र मनाङका केही ठाउँमा चाहिँ अलिकति हिउँ परेको कारणले गर्दा मतदान केन्द्रहरू सार्नुपर्छ कि भन्ने किसिमको एउटा चाहिँ छलफल पनि भएको थियो। त्यसमा पछि फेरि के भयो भने दलहरूको सहमति भयो र नसार्ने त्यही ठाउँमा गर्ने, तर त्यहाँ जानको लागि कठिनाइ जुन अहिले हिउँ छ समस्या छ भने त्यसलाई चाहिँ डोजर लगाएर अथवा चाहिँ विभिन्न तरिकाले ती बाटोहरू पन्छाएर त्यो ठाउँमा पुग्ने काम पनि भइसकेको छ। अब मतदानको दिन आइन्जेलसम्म पनि त्यस्ता समस्याहरू आउँछन् कि भनेर त्यो चाहिँ बाटो पन्छ्याउनेदेखि लिएर अरू कामको तयारीको लागि चाहिँ आयोगले तयारी गरेको छ।
पक्कै पनि। अब अलिकति चुनौती आउने जिल्लाहरूको कुराहरू यहाँले चाहिँ तथ्याङ्कगत हिसाबले चाहिँ भनिदिनु भयो। अब अर्को कुरा रह्यो जिल्ला निर्वाचन कार्यालय कास्की पोखराले होइन, अब जनशक्तिका कुराहरू हुन्छन् त्यहाँनिर, कर्मचारीका कुराहरू हुन्छन्।
हजुर हजुर हजुर
अब एउटा हामीसँग ज्वलन्त एउटा चाहिँ अब ताजै छ यो प्रसङ्ग, गएको भदौ 23 र 24 को चाहिँ जेनजी आन्दोलनका कारणले गर्दाखेरि यो 82मा चाहिँ होइन प्रतिनिधि सभा सदस्यको निर्वाचन हुनु परेको बाध्यता र अवस्था त यहाँलाई जगजायजै छ, यहाँले लागि परिरहनु भएको छ। त्यसमा चाहिँ अब जसले गर्दाखेरि केही सरकारी भवनहरू जलेको अवस्था रहिरहेको छ, जसले गर्दाखेरि तपाईँहरू जस्तो व्यक्तित्वलाई चाहिँ धेरै काम गर्नलाई कठिन र गाह्रो छ, हामी बुझ्छौँ।
हजुर
यहाँले पनि कति चाहिँ सङ्घर्ष थेग्नु परेको छ भन्ने कुरा।
हजुर
धन्न निर्वाचन कार्यालय चाहिँ बाँचेको छ होइन, हामी यो सौभाग्यको कुरा।
हजुर
अब यसो भनिरहँदाको अवस्थामा यो कुरालाई चाहिँ मध्यनजर गरिरहेको अवस्थामा जनशक्ति र कर्मचारीहरू कुन रूपले कसरी चाहिँ यहाँले चाहिँ खटाइसक्नु भएको छ, खटाउँदै हुनुहुन्छ र उहाँहरूलाई कसरी परिचालन गर्दै हुनुहुन्छ?
हजुर, यहाँले भनेको कुराका सन्दर्भमा हाम्रो कास्की जिल्लाको कुरा गरौँ अहिले।
प्लिज।
हाम्रो कास्की जिल्लामा 363वटा मतदान केन्द्र छन्।
हजुर
त्यसमा 2वटा अस्थायी मतदान केन्द्र पनि रहेका छन्, जसले गर्दा हाम्रो अहिले मतदान केन्द्रको सङ्ख्या 365 पुगेको छ।
हजुर हजुर हजुर
मैले यो पनि जानकारी गराइहालेँ, एउटा अस्थायी मतदान केन्द्र चाहिँ हाम्रो कारागारभित्र रहन्छ, जहाँ त्यहाँ रहेका कैदीबन्दीहरूले मतदान गर्नुहुन्छ भने अर्को अस्थायी मतदान केन्द्र चाहिँ हाम्रो जिल्ला समन्वय समितिको चाहिँ हलभित्र रहन्छ, कार्यालयभित्र रहन्छ।
हजुर हजुर कैदी बन्दीहरू हो।
त्यहाँ चाहिँ हाम्रो मतदानमा नखटिएका अस्थायी मतदाता नामावलीमा नाम भएका कर्मचारीहरू, पुलिस सेनाहरूले त्यसमा मतदान गर्नुहुन्छ।
कर्मचारीहरूले
र जनशक्ति व्यवस्थापनको कुरा गर्दा हामीले एउटा मतदान केन्द्रमा 6 जना कर्मचारीको चाहिँ खटाउने हाम्रो कार्यविधिले दिएको छ, जसमा एकजना मतदान अधिकृत हुनुहुन्छ, एकजना सहायक मतदान अधिकृत हुनुहुन्छ, 3 जना सहायक कर्मचारी हुनुहुन्छ र एकजना सहयोगी कर्मचारीहरू हुनुहुन्छ।
हजुर।
यसरी हेर्दा हामीले 365वटै केन्द्रमा चाहिँ करिब 2190 कर्मचारी चाहिँ हामीले कास्की जिल्लामा खटन पटन गरिसकेका छौँ र त्यसमध्येका मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई हामीले एक दिनको चाहिँ अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न उहाँहरूलाई गराइसकेका छौँ र उहाँहरू अहिले चाहिँ आफ्नो नियुक्ति लिने क्रममा हुनुहुन्छ।
कास्की जिल्लामा खटाउँदै हुनुहुन्छ। हजुर।
नियुक्ति चाहिँ उहाँहरूले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट लिनुहुन्छ र हामीले सम्भवतः 17 र 18 गते उहाँहरूलाई चाहिँ सामग्री वितरण गर्छौँ र टाढा टाढा खटिनुभएका कर्मचारीहरू 17 गते नै जानुहुन्छ र नजिकै भएका कर्मचारीहरू 18 गते जानुहुन्छ।
हजुर।
18 गते चाहिँ उहाँहरूले गएर मतदान केन्द्रमा सूचना टाँस गर्नेदेखिका अरू कामहरू मतदान केन्द्रको काम सुरु गर्नुहुन्छ। कर्मचारीमा जनशक्तिको पाटोबाट हेर्दा यो भयो। त्यसै गरी हामीले चाहिँ प्रत्येक मतदान केन्द्रमा यो मतदाताको सङ्ख्या हेरेर 500 भन्दा कम भएका मतदान केन्द्रहरूमा 2 जना स्वयंसेवक र 500 भन्दा बढी मतदाता भएका मतदान केन्द्रमा 3 जना स्वयंसेवक पनि नियुक्ति गर्नुहुन्छ मतदान अधिकृतहरूले र त्यसमा चाहिँ करिब 1100 सङ्ख्यामा चाहिँ हाम्रो मतदान कार्यमा चाहिँ स्वयंसेवक पनि खटिनुहुन्छ। यसरी हेर्दा स्वयंसेवक र कर्मचारी हेर्दा करिब 3200-3300को हाराहारीमा कास्की जिल्लामा चाहिँ मतदानमा खटिएर काम गर्नुहुन्छ। यसको व्यवस्थापनको काम सकिएको छ।
पक्कै पनि मलाई एउटा तपाईँले यहाँ भनिरहँदा जस्तो अस्थायी मतदान केन्द्र चाहिँ त दुईवटा रहन्छ भन्नुभयो, एउटा कारागारभित्र जुन कैदीबन्दीहरूको लागि चाहिँ यहाँले व्यवस्थापन गर्नुभएको छ, अर्को चाहिँ जिल्ला समन्वय समितिको भित्र जुन त्यहाँ रहेका खटिएका कर्मचारीहरूले चाहिँ गर्ने।
हजुर, अर्को हजुर
अब एउटा कुरा के छ भन्दाखेरि जस्तै नेपाली जनता, नेपाली नागरिक र मतदाताहरूले चाहिँ कहिलेकाहीँ यो कुरा कन्फ्युजनको कुराहरू हुन सक्छन्, सायद तपाईँसँगको यो मेरो सवालबाट चाहिँ यो कन्फ्युजन दूर हुन्छ जस्तो लाग्छ। के छ भन्दाखेरि जस्तै अन्य जिल्लामा नाम छ तर उहाँहरू बसोबास कास्कीमा छ भने उहाँले मत हाल्न पाउने नपाउने, कसरी पाउने, र जुन अब यहाँले चाहिँ निर्वाचन कार्यालयले चाहिँ प्रदान गर्ने मतदाता जुन एउटा आइडी कार्ड यहाँले दिनुहुन्छ होइन, त्यो चाहिँ अहिले कम्पलसरी अनिवार्य छ कि छैन, र त्यस्तो चाहिँ मतदाताका लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले, कसरी चाहिँ त्यसलाई चाहिँ तपाईँले सूचना जाहेर गर्न चाहनुहुन्छ, दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। पक्कै पनि यहाँले चाहिँ हामीले दिनुपर्ने सूचनाका सम्बन्धमा प्रश्न राख्नुभयो, यो महत्त्वपूर्ण पनि छ।
हजुर।
एउटा हुन्छ हाम्रो स्थायी मतदाता नामावली।
स्थायी, हजुर।
स्थायी मतदाता नामावली भनेको चाहिँ जुन व्यक्तिको थायी ठेगानामा चाहिँ मतदान गर्ने प्रयोजनको लागि हुन्छ, ती मतदाताहरूले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ मतदान गर्न पाउनुहुन्छ र उहाँहरू चाहिँ आफ्नो मतदाता नामावली भएकै ठाउँमा जानुपर्ने हुन्छ। यहाँले भने जस्तो अरू जिल्लामा मतदाता नामावली छ तर हाम्रो कास्की जिल्लाबाट मतदान गर्ने व्यवस्था उहाँहरूलाई छैन।
छैन,
मतदान गर्नको लागि उहाँहरू आफ्नो ठाउँमा नै जानुपर्ने हुन्छ, जानु पर्यो।
गृह जिल्ला नै जानु पर्यो।
र अस्थायी मतदाता नामावली भन्ने कस्तो हुन्छ भने कर्मचारी, सेना, प्रहरी, कैदीबन्दी, वृद्धाश्रममा रहेका व्यक्तिहरू, उहाँहरूको लागि चाहिँ समानुपातिक निर्वाचन प्रणालीतर्फ मात्रै मतदान गर्न पाउने, प्रत्यक्षमा नपाउने गरी मतदान गर्ने गरी व्यवस्था मिलाइएको हुन्छ।
हजुर। सेना, व्यक्तिहरू, मात्रै प्रत्यक्षमा नपाउने उहाँले।
त्यसमा पनि हाम्रो त्यो पनि सबैले पाउँछ कर्मचारी भन्ने पनि हुँदैन, उहाँहरूको पनि मतदाता नामावलीमा नाम त हुनैपर्छ, फेरि हुनैपर्छ, त्यो छ।
हुँदैन, नाम हुनै पर्यो।
र हाम्रो मतदानमा खटिने कर्मचारीहरूले चाहिँ त्यही मतदान केन्द्रबाट मतदान गर्नुहुन्छ अस्थायी मतदाता नामावली तयार भएको आधारमा समानुपातिकतर्फ।
हजुर।
र नखटिने केही कर्मचारीहरूको लागि चाहिँ हामीले जिल्लामा 2वटा चाहिँ अस्थायी मतदान केन्द्र चाहिँ को व्यवस्था गरेका छौँ।
पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, हामी यति बेला यो चुनाव विशेष कार्यक्रममा छौँ। फेवा टेलिभिजन HD तपाईँ हेरिरहनु भएको छ। हामी यति बेला जुन जिल्ला निर्वाचन कार्यालय, यो गण्डकी प्रदेशको कार्यालय, निर्वाचन कार्यालय कास्कीमै आएर चाहिँ कुराकानी गरिरहेका छौँ। सूचना अधिकारी रुद्रप्रसाद न्यौपानेजी हुनुहुन्छ। हामी यो जुन प्रतिनिधि सभा सदस्य निर्वाचनको हामी लगभग सङ्घारमा छौँ र सम्पूर्ण मतदाताहरू चाहिँ तयारी भएको छ र सम्पूर्ण व्यवस्थापकीय पक्ष पनि तयार भएको छ भन्ने कुरा चाहिँ निर्वाचन आयोगले हामीलाई, निर्वाचन कार्यालयले हामीलाई जानकारी गराउनु भएको छ भने अन्य व्यवस्थापकीय पक्षहरू के के हुँदैछन् भन्ने कुरामा चाहिँ हामी सूचना अधिकारी रुद्रप्रसाद ज्यूसँग कुराकानी गर्दैछौँ। जस्तो सर, अब थोरै यही विषय जाउँ, अब यो अस्थायी थायीको कुराहरू होइन, त्यो कुरा जाउँ।
हजुर
जस्तो कि पहिला हामीले मतदान गर्दाखेरि चाहिँ भोटर कार्ड होइन, भोटिङ कार्ड, भोटर कार्ड चाहिँ अनिवार्य हुनुपर्थ्यो। तर अहिले चाहिँ नाम भएका, भोटर कार्ड नभएका तर नाम भएका छन् भन्ने कुरा चाहिँ छ भने हामीले कुनै पनि हाम्रो चाहिँ कार्ड देखाएर चाहिँ मतदान गर्न पाउने भन्ने कुरा चाहिँ हामीले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका हुन्छौँ।
हजुर
सामाजिक सञ्जालमा देखिरहेको कुरा चाहिँ कतिपय कुराहरू भ्रम हुन्छ, कतिपय कुरा पत्याउने नपत्याउने भन्ने कुरा हुन्छ। अब यहाँ त म आधिकारिक व्यक्तित्व नै आएको छु म।
हजुर
यहाँले चाहिँ यो कुरालाई के भन्नुहुन्छ?
हजुर, यहाँले भने जस्तै हामीले मतदाता नामावली यो फोटोसहितको चाहिँ 2066-67 सालदेखि चाहिँ तयार गर्न सुरु गरेका हौँ र सुरुका निर्वाचनहरूमा प्रत्येक निर्वाचनमा मतदाता परिचय पत्र प्रिन्ट गरेर मतदातालाई मतदानको अघिल्लो दिन वितरण गर्ने कार्यक्रम पनि हुन्थ्यो।
हजुर हजुर हजुर
विगत केही वर्ष यतादेखि यो परिचय पत्र चाहिँ प्रिन्ट भएको छैन।
छैन।
त्यो हुनाले यदि कसैले परिचय पत्र हराउनु भएको छ अथवा नयाँ दर्ता गर्नेसँग त परिचय पत्र नै छैन, त्यो भएपछि उहाँहरूको मतदाता नामावलीमा नाम छ भने उहाँहरूलाई मतदाता परिचय पत्र अनिवार्य छैन।
छैन।
एक नम्बरको डकुमेन्ट मतदाता परिचय पत्र हो, त्यो लिएर जानुपर्छ।
हो।
यदि उहाँहरूसँग त्यो छैन भने उहाँहरूले त्यसको सट्टामा नागरिकता, राष्ट्रिय परिचय पत्र, अब यो सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स, त्यसै गरी जग्गा धनी लाल पूर्जा पनि लिएर उहाँहरूले गएर आफ्नो नामावलीमा नाम भिडाएर नाम रहेछ भने चाहिँ मतदान गर्न सक्नुहुन्छ।
परिचय पत्र। पत्र। अब थोरै आचार संहिताको कुराकानी गरौँ। अब हामीले अहिले यो माहौल निकै नै तातिएको देख्छौँ होइन। यति बेलाको यो जुन चुनाव निर्वाचन महत्त्वपूर्ण पनि रहिरहेको छ।
हजुर हजुर
हामी यस्तो सङ्घारमा चुनाव गर्दैछौँ, निर्वाचन गर्दैछौँ, सम्भवतः लाग्छ यहाँहरूलाई चाहिँ यो निकै नै चुनौती र कठिन छ, तैपनि हाँसेर एकदमै होइन त्यो तरिकाले चाहिँ यहाँले चाहिँ यो सम्पन्न गर्न जाँदै हुनुहुन्छ है। यो पीडा तपाईँहरू भित्रै छ, हामी थोरै महसुस गर्न सक्छौँ, धेरै महसुस तपाईँहरूले गर्नुहुन्छ, किनभने हामी यो अलिकति आपतकालीन अवस्थामा चाहिँ यो चुनाव निर्वाचन हामी होइन सम्पन्न गर्दैछौँ। यहाँलाई अग्रिम शुभकामना है रह्यो।
हजुर, धन्यवाद।
अब यो आचार संहिताको कुरा हामीले आजभन्दा केही वर्ष अगाडिको निर्वाचन र चुनावको अवस्था र अहिलेको हेर्दाखेरि चाहिँ थोरै हामीले चाहिँ यो आचार संहिता चाहिँ अलिकति मिचिएको हो कि आचार संहिता गएर बाहिर गएर विभिन्न दल र व्यक्तिहरूले चाहिँ होइन चुनाव प्रचार प्रसारतिर चाहिँ अगाडि बढाएका हुन् कि भन्ने कुरा कतिपय हामीलाई गुनासो आउँछ कि होइन विभिन्न अब दर्शकहरूबाट चाहिँ।
हजुर।
तपाईँहरूले चाहिँ जारी गरेको आचार संहिता दलहरूले नमानेका हुन् या तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ छुट दिनुभएको हो या अहिलेसम्म त्यो आचार संहिता चाहिँ उहाँले चाहिँ होइन उल्लङ्घन गर्नेहरूलाई कतिसम्म कारवाही गर्नुभएको छ, कतिसम्म कारवाही गरिसक्नु भएको छ, के छ त्यो आचार संहिता चाहिँ उल्लङ्घन गर्ने पार्टी र ती उम्मेदवारहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, अब यहाँले भने जस्तै विगतका वर्षभन्दा अहिलेमा थप गुनासा आएका भन्ने कुराहरू चाहिँ मलाई सत्य होला जस्तो चाहिँ लाग्दैन। किनभने हामीले अनुभव गरेका कुराहरू हुन्। 64 सालको निर्वाचनमा, 70 सालको निर्वाचनमा, 74 सालको निर्वाचनसम्म त हामीले देख्यौँ, हेऱ्यौँ, भोग्यौँ, गरायौँ।
हो हो हो
ती निर्वाचनमा जति प्रचार प्रसार हुन्थे, प्रचार पम्पलेटहरू हुन्थे, भित्ते लेखनहरू हुन्थ्यो, पोस्टरहरू टाँस गरिन्थे, बाटो बाटोमा ठुलो लाउड स्पिकर लगाउने, ठुल्ठुला ब्यानर लिने हिँड्ने, मोटरसाइकल र्यालीहरू हुने गर्थे।
त्योभन्दा कम, त्यो कम छ।
ती बिस्तारै कम हुँदै गएका छन्। आचार संहिता भनेको निर्वाचनको समयमा के काम गर्न हुने र के काम गर्न नहुने भनेर बनाइएको एउटा नियमहरूको सङ्गालो हो, जुन निर्वाचन आयोगले राजनीतिक दलहरूसँगै बसेर उहाँहरूसँगकै छलफलमा उहाँहरूले नै ल ठिक छ यो भनिसकेपछि निर्वाचन आयोगले त्यसलाई जारी गर्छ र त्यसलाई कार्यान्वयनमा लान्छ।
नहुने। लान्छ।
र आचार संहिता चाहिँ यो बिस्तारै कार्यान्वयन हुँदै जाने विषय पनि हो। यो एकैचोटि 100% गर्छु भनेर सकिँदैन, जुन मैले अहिले भनिसकेँ विगतका वर्षहरूमा भन्दा अहिले धेरै सुधार भएको छ। र यति भन्दै गर्दा केही दलहरूले, केही उम्मेदवारहरूले यसको उल्लङ्घन गरेका घटनाहरू पनि देखिन्छन्।
देखिन्छन्।
ती विषयमा निर्वाचन आयोगले स्पष्ट पत्र लेखेर स्पष्टीकरण माग गर्ने र उहाँहरूलाई चाहिँ त्यो गल्ती अबदेखि गर्न नपाउने गरेमा चाहिँ अब आचार संहिताको उल्लङ्घन गर्यो भने अहिले आचार संहितामा चाहिँ 1 लाख रुपियाँदेखि उम्मेदवारी खारेजीसम्मको जरिवाना छ र त्यसमा पनि निर्वाचन कसुर तथा सजाय ऐन हेऱ्यो भने आचार संहितालाई त्योसँग जोडिएको छ। अरू धेरै सजायका कुराहरू पनि छन्। अब कास्की जिल्लामा यसको कुरा गर्दाखेरिमा के छ भने म तपाईँको यो कार्यक्रम मार्फत नै म राजनीतिक दल र उम्मेदवारहरूलाई चाहिँ धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूले त्यति ठुलो आचार संहिता उल्लङ्घन गरेर गर्नुभएको त्यस्ता उजुरीहरू पनि हामीसँग आएका छैनन्।
आएका छैनन्।
केही मौखिक आएका छन्, केही हामीले देखेका पनि छौँ। ती भनेका यदा कदा यसो माइकिङहरू गरेको र गाडीमा झन्डा ब्यानरहरू लिएर हिँडेको देखिएको छ। त्यस्ता मौखिक उजुरी र हामीले देखेका दलहरूलाई हामीले फोन गरेर बोलाएर तपाईँहरूले चाहिँ यो आचार संहिताभन्दा बाहिरको विषयवस्तु हो, यो तपाईँहरूले उल्लङ्घन गर्दै हुनुहुन्छ, उल्लङ्घन भएको छ, यसलाई सच्याउनुहोस्, अन्यथा तपाईँहरूलाई चाहिँ कारबाही हुन्छ भनेर भनेपछि उहाँहरूले त्यो मान्नु भएको छ। त्यो भएको भएर मैले उहाँहरूलाई चाहिँ बधाई दिन्छु पनि भन्न खोजेको हो। र उहाँहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर हामीलाई धेरै कुराहरू सोध्नुहुन्छ, सोधेर हामीले भन्छौँ यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर, त्यही अनुरूप नै उहाँहरू गइराख्नु भएको छ। यदा कदा छुटपुट देखिएकामा चाहिँ निर्वाचन आयोगले केही नै गरेको छैन भन्ने चाहिँ होइन। हामीले टेलिफोन मार्फत अथवा उहाँहरूलाई चाहिँ विभिन्न अन्तर्क्रियाहरू बैठकहरूमा बोलाएर छलफल गरेर ल है यो चाहिँ अलिकति उल्लङ्घन भएको छ, यो चाहिँ तपाईँहरूले सच्याउनुपर्छ भन्ने तरिकाले चाहिँ हामीले कुरा गरेपछि उहाँहरूले त्यो मान्नु भएको छ।
हजुर।
र समग्र तरिकाले हेर्दाखेरिमा आचार संहिताको चाहिँ कार्यान्वयन भएकै देखिएको छ।
अब कार्यक्रमको उत्तरार्धमा हामी छौँ। रुद्र सर, मलाई लागेको प्रश्न चाहिँ जस्तै हामी आचार संहिताकै यो कुराकानी गरिरहँदाको अवस्थामा आचार संहिता यो जुन चुनाव प्रचार प्रसार कहिलेसम्म हो होइन, र कुन तरिकाले चाहिँ आचार संहिताको चाहिँ नियमहरू चाहिँ रहिरहेका छन्, हुन त केही कुराहरू भनिसक्नु भएको छ, र मौन जुन अवधि छ होइन त्यो चाहिँ कहिलेबाट चाहिँ लागू हुने हो?
हजुर हजुर, दलहरूले अब प्रचार प्रसार, र्याली, आमसभा गर्नको लागि फागुन 4 गतेबाट चाहिँ आचार संहिताले गर्न पाउने भन्ने व्यवस्था गरेको थियो।
हजुर।
अब यो फागुनको 18 गते राति 12 बजेपछि चाहिँ मौन अवधि सुरु हुन्छ।
हजुर।
त्यो समयभन्दा अगाडि चाहिँ प्रचार प्रसारका कामहरू राजनीतिक दल उम्मेदवारहरूले गर्न पाउनुहुन्छ र मौन अवधि सुरु भएपछि चाहिँ ती सबै कामहरू चाहिँ ती सबै गतिविधिहरू चाहिँ उहाँहरूले चाहिँ बन्द गर्नुपर्ने हुन्छ। अब यो चाहिँ फागुनको राति 12 गते पछि चाहिँ 12 बजेपछि फागुनको 18 गते 12 बजेसम्म चाहिँ उहाँहरूले रातिको 12 बजेसम्म चाहिँ प्रचार प्रसार गर्न पाउनुभयो।
12 बजेपछि। 18 गते। प्रचार प्रचार।
त्यस पछाडि मौन अवधि सुरु हुन्छ। मौन अवधिमा चाहिँ कसैले पनि प्रचार प्रसारका कामहरूदेखि लिएर अन्य केही पनि गतिविधिहरू गर्न पाइँदैन।
कार्यक्रमको अन्तिम अन्तिम चरणमा जस्तो हामी भन्छौँ नि रुद्र सर, एकपछि अर्को गर्दै हामी प्रविधिमा होइन अगाडि बढिसकेका छौँ। डिजिटलमा हेर्ने हो भने नेपालीहरू यति सक्रिय रहिरहेका छन् होइन, डिजिटल लाइफै भइसक्यो। तपाईँ हाम्रो भेट पनि डिजिटलमा मात्रै भयो, आज तपाईँको र मेरो भेट पनि धेरै पछाडि भयो होइन, काम कार्यालय भयो। आजभन्दा लगभग 5-7 वर्ष अगाडि हो तपाईँको र मेरो भेट पनि होइन। यसो भनिरहँदा हामी डिजिटलाइज लाइफ जिरहेका छौँ, त्यसको त्यो चाहिँ हामी प्रविधिको फड्को मानिरहेका छौँ, तर विभिन्न सरकारी निकायमा चाहिँ त्यो चाहिँ टेक्नोलोजी चाहिँ हामीले चाहिँ अवलम्बन गर्न सकेका छैनौँ होइन। सुन्दै आइरहेको कुरा, हामीले न्युज फाल्दै आइरहेको कुरा हो, हामीले न्युज सम्प्रेषण गरेकै कुरा हो, समाचार। हामी प्रविधिको माध्यमबाट चाहिँ मतदान गर्ने कहिले त, कहिले सक्छौँ हामीले कहिले अपेक्षा गर्ने प्रविधिबाट चाहिँ हामी मतदान गर्न पाऊँ भने जहिले पनि त्यही छाप लगाऊ, छाप लगाऊ, त्यही कागजमा त्यही छापे लगाऊ, जसले गर्दाखेरि विगतका निर्वाचनमा यहाँले त प्रत्यक्ष देखिरहनु भएको छ, भोगिरहनु भएको छ, मतपत्र निल्दिने, मतपत्र च्यातिदिने होइन, होहल्लाका कुराहरूदेखि लिएर प्रविधिमय संसार बनिसक्यो, तर हामी अझै पनि त्यही युगमा छौँ। यसमा निर्वाचन आयोगको चाहिँ के छ?
अब निर्वाचन आयोगले आयोग प्रविधि मैत्री नै छ भन्नुपर्छ, किनभने हामीले 2066-67 सालदेखि फोटो र औँठा छापसहितको मतदाता नामावली तयार गरेका हौँ। सम्भवतः सरकारी संस्थाहरूमा यो सुरुवात चाहिँ निर्वाचन आयोगले नै गरेको थियो जस्तो लाग्छ र त्यो पनि मैले बुझेँ, त्यसको विषयमा आउँदैछु।
मैले भनेको चाहिँ मतदान चाहिँ कहिले गर्न पाउँछ?
र हामीले 64को उपनिर्वाचन हो जस्तो लाग्छ, कास्कीमै पनि हामीले इलेक्ट्रोनिक भोटिङबाट चाहिँ मतदान गरेर चाहिँ निर्वाचन परिणाम घोषणा गरेको हो। अब प्रविधिमा जान निर्वाचन आयोग तयारी छ। अब यसको लागि सरकार र दलहरूको चाहिँ सहमति चाहिन्छ। त्यही अनुसारको स्रोत साधन र चाहिँ अब फाइनेन्सिङको कुराहरू पनि रहन्छ।
रहन्छ।
अब त्यसमा सरकार राजनीतिक दल तयारी अवस्थामा रहनुभयो भने त्यो अनुसारको स्रोत साधनहरू जुटाउन सकियो भने प्रविधिमा गएर निर्वाचन गराउन निर्वाचन आयोग चाहिँ तयारी छ।
तयारी छ।
अब यति भन्दै गर्दा यसका लागि विभिन्न ऐन नियम कानुनहरू पनि बन्नुपर्ने हुन्छ र सोही अनुसारका कार्यविधिहरू पनि आउनुपर्ने हुन्छ। त्यसपछि मात्रै यो काम गर्न सकिन्छ। यसमा चाहिँ केही सकारात्मक पक्षहरू छन् भने अब अहिले मैले भने जस्ता चाहिँ केही असुविधाहरू पनि छन्। आशा गरौँ निकट भविष्यमा निर्वाचन आयोगले चाहिँ आफ्नो कानुनी मस्यौदामा यी कुराहरूलाई पनि समेटेको छ। अब यी कानुनका रूपमा आएर सरकारले यसलाई चाहिँ स्वीकार गर्यो, दलहरूले स्वीकार गर्यो भने आगामी निर्वाचनहरू प्रविधि मैत्री नहोलान् भन्न सकिँदैन।
सकिँदैन।
हजुर,
यो चाहिँ हाम्रै चाहिँ कार्यकालमा होस्, हाम्रै चाहिँ होइन युगमा होस्, हामी चाहन्छौँ रुद्र सर।
हुन्छ।
अन्तिम चरणमा अब निर्वाचन आयोग, निर्वाचन कार्यालय होइन, जुन प्रदेश निर्वाचन कार्यालयले चाहिँ आफ्नो व्यवस्थापकीय पक्ष कहाँसम्म पुर्यायो, अब जुन 21 गते होइन, फागुन 21 गते जुन प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ त्यसको चाहिँ 1 2 3 सेड्युल वाइज चाहिँ कसरी काम गर्दैछ, मैले यो अन्तिम चरणमा फेरि पनि मैले पनि जानकारी लिन चाहेँ र दर्शक र मतदातालाई पनि जानकारी दिन चाहेँ।
हजुर,
प्लिज अन्तिममा।
हो हजुर, हामी निर्वाचनको एकदमै अन्तिम चरणमा छौँ। निर्वाचन कार्यालयहरूले गर्नुपर्ने सबै कामहरू सकिएका छन्। अब हामीले सामग्री बुझाएर मतदान केन्द्रमा कर्मचारीहरूलाई पठाउँदैछौँ। उहाँहरू 18 गते नै आफ्नो मतदान केन्द्रमा पुग्नुहुन्छ र मतदानको प्रक्रियाहरू चाहिँ उहाँहरूले अगाडि बढाउनुहुन्छ। अब त्यसो हुनाले जिल्लामा सुरक्षा योजना पनि एकदम मजबुत रहेको छ। सबै मतदाताहरूलाई चाहिँ भयरहित वातावरणमा यो स्वस्थ, स्वतन्त्र र निष्पक्ष निर्वाचनमा सहभागी भई ढुक्कले मतदान गर्नको लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ।
रुद्र सर, धेरै धेरै धन्यवाद यो जानकारीमूलक र यो चाहिँ सूचनामूलक हाम्रो यो आजको यो अन्तर्वार्ता रहिरहेको थियो होइन।
हजुर,
तपाईँसँग धेरै पछाडि पनि भेटघाट भयो र यहाँहरू अहोरात्र खटिरहनु भएको छ यो चुनावका निम्ति, यो निर्वाचनका निम्ति। यहाँलाई शुभेच्छा र यसमा फेवा टेलिभिजन परिवार र समग्र सञ्चारकर्मी पनि यहाँहरूको साथमा छ। पक्कै पनि सूचना प्रदान गर्नका लागि यहाँसँगको समय नै हामी निरन्तर गाँसी नै रहनेछ, समय नै रहि नै रहनेछ। अन्तिममा मैले सोध्न बिर्सेका, यहाँलाई भन्न मन लागेका, जुन चाहिँ हामीलाई मतदाता, हाम्रा चाहिँ नेपाली नागरिक र जनता र दर्शकले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीले आम जनतालाई दिनुपर्ने विषयहरू यहाँको टेलिभिजन मार्फत दिनको लागि जुन यो एउटा माध्यम बनिदिनु भयो, यसको लागि निर्वाचन कार्यालय यहाँहरूप्रति हार्दिक आभार छ। र अन्त्यमा म के भन्न चाहन्छु भने मतदाताहरूलाई अब सरकारले 3 दिन बिदाको पनि घोषणा गरेको छ। आफ्नो मतदाता नामावली कुन केन्द्रमा रहेको छ त्यो यकिन भएर बस्नुहोला। कहिले कहिले एउटै वडामा पनि दुई तिनवटा केन्द्र, दुई तिनवटा स्थल भएको बेलामा चाहिँ आफ्नो नामावली एक ठाउँमा हुने, अर्को मतदान केन्द्रमा चाहिँ उहाँहरू गएर लाइन बस्ने अवस्थाहरू पनि आउन सक्छन्। आफ्नो नामावली भए नभएको र कुन केन्द्रमा रहेको यकिन गर्नुहोला। र मतदानमा जाँदा लिएर जानुपर्ने कागजपत्रको विषय अहिले नै आइसक्यो। मतदाता परिचय पत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स, जग्गा धनी लाल पूर्जा, कुनै एउटा प्रमाण चाहिँ यहाँहरू लिएर गइदिनु होला। र दुईवटा मतपत्रमा मतदान गर्नुपर्ने हुन्छ, प्रत्यक्ष र समानुपातिकतर्फ। पहिला यहाँहरूले प्रत्यक्षतर्फको मतपत्र पाउनुहुन्छ, जुन सेतो अक्षरमा रातो चिन्ह र अक्षरहरू भएको छ, सेतो कागजमा रातो चिन्ह र अक्षरहरू छ। त्यसमा मतदान गरिसकेपछि यहाँहरूले समानुपातिकतर्फको मतपत्र पाउनुहुन्छ। त्यसमा चाहिँ सेतो कागजमा कालो चिन्ह र अक्षरहरू छ। त्यसमा मत सङ्केत गरिसकेपछि यहाँहरू चाहिँ मतदान केन्द्रबाट बाहिर निस्किने व्यवस्था मिलाइएको हुन्छ। मतदान गोप्य हुन्छ। त्यो भएर भयरहित वातावरणमा मतदान गरी यो लोकतान्त्रिक प्रक्रियाको महत्त्वपूर्ण अभ्यास निर्वाचन प्रक्रियामा सबैलाई सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद यो जानकारी, यो कुराकानी, यो समय र संवादको लागि चाहिँ।
धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, दर्शकवृन्द, आज हामीले चुनाव विशेष यो कार्यक्रममा जुन जिल्ला निर्वाचन कार्यालय पोखरा जुन गण्डकी प्रदेशका सूचना अधिकारी हुनुहुन्छ रुद्र प्रसाद न्यौपानेज्यूसँग हामी सङ्घारमा छौँ। फागुन 21 को यो चुनावमा जुन प्रतिनिधि सभा सदस्य तपाईँले पनि निष्पक्ष ढङ्गले आफ्नो मतदान यो अधिकारलाई चाहिँ सुनिश्चित गर्नुहोला। देशले मुहार फेर्नेछ तपाईँको मतदानबाट र सोच विचार गरेर तपाईँको आफ्नो मतदाता अधिकारलाई चाहिँ प्रयोग गर्नका लागि अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म लगायत हाम्रो सम्पूर्ण इन्टायर टिम बिदा चाहन्छ। हवस् त नमस्ते, बाँकी पल शुभ रहोस्। राष्ट्र निर्माणमा फेवा टेलिभिजनको यात्रा निरन्तर छ। नमस्ते।